यदि बिहान उठ्नासाथ तपाईले खाली पेट गलत कुरा खानुभयो भने दिनभरि थकान, ग्यास, कब्जियत, मोटोपन र रोगले सताउन सक्छ। तर यदि सही 8 चीज खाली पेट खानुभयो भने औषधि बिना नै शरीर आफै स्वस्थ हुन थाल्छ। आज हामी त्यही 8 प्राकृतिक चीजको बारेमा कुरा गर्दैछौँ जसले रोगलाई जडैदेखि टाढा राख्छ। बिहान उठ्ने बित्तिकै खाली पेट मनतातो पानी पिउनु स्वास्थ्यका लागि अत्यन्त सरल तर शक्तिशाली उपाय हो। रातभरि सुतिरहेको समयमा हाम्रो शरीरभित्र विभिन्न प्रकारका विषाक्त पदार्थ जम्मा हुन्छन्। यी विषाक्त पदार्थ समयमै बाहिर ननिस्किएमा ग्यास, कब्जियत, टाउको दुख्ने, छाला सम्बन्धी समस्या र थकान जस्ता समस्या देखिन थाल्छन्। मनतातो पानीले शरीरलाई भित्रबाट सक्रिय बनाउँदै यी अनावश्यक पदार्थलाई बाहिर निकाल्न मद्दत गर्छ। मनतातो पानी पिउना साथ हाम्रो पाचन प्रणाली जाग्छ, आन्द्राको गतिविधि सहज हुन्छ र दिशा नियमित हुन थाल्छ। धेरै मानिस कब्जियतको समस्याबाट पीडित हुन्छन्, जसको मुख्य कारण बिहान पेट सफा नहुनु हो। नियमित रूपमा मनतातो पानी पिउने बानीले यो समस्या क्रमशः कम हुँदै जान्छ। साथै पेट फुल्ने, ग्यास जम्ने र अम्लपित्त जस्ता समस्यामा पनि उल्लेखनीय सुधार देखिन्छ। मनतातो पानीले रगत प्रवाहलाई सहज बनाउँछ। शरीरभित्रको रक्त सञ्चार राम्रो भएपछि अक्सिजन र पोषक तत्व सबै अङ्गसम्म राम्ररी पुग्छन्। यसले शरीरलाई फुर्तिलो बनाउनुका साथै आलस्य र थकान हटाउन मद्दत गर्छ। बिहानैदेखि शरीर सक्रिय हुँदा दिनभरि काम गर्ने ऊर्जा पनि बढ्छ। यसले तौल नियन्त्रणमा पनि सहयोग पुर्याउँछ। मनतातो पानीले मेटाबोलिजमको गति बढाउँछ, जसले शरीरमा जम्मा भएको अतिरिक्त बोसो पगाल्न मद्दत गर्छ। त्यसैले तौल घटाउन चाहने व्यक्तिका लागि यो अत्यन्त उपयोगी बानी हो। साथै यसले भोकलाई पनि सन्तुलनमा राख्छ, जसले अनावश्यक खानाबाट जोगाउँछ। मनतातो पानी मृगौला र कलेजोका लागि पनि फाइदाजनक हुन्छ। यसले यी अङ्गलाई सफा राख्न सहयोग गर्छ र पिसाब मार्फत विषाक्त पदार्थ बाहिर निकाल्ने प्रक्रियालाई सहज बनाउँछ। छालाको स्वास्थ्यमा पनि यसको सकारात्मक प्रभाव पर्छ। शरीरभित्र सफाई राम्रो भएपछि छाला सफा, चम्किलो र स्वस्थ देखिन थाल्छ। त्यसैले हरेक बिहान उठ्ने बित्तिकै कुनै पनि चिया, कफी वा नास्ता खानु अघि एक गिलास मनतातो पानी पिउने बानी बसाल्नुहोस्। यो सानो बानीले तपाईको स्वास्थ्यमा ठूलो परिवर्तन ल्याउन सक्छ र धेरै रोगहरूबाट जोगाउन मद्दत गर्छ।
कागती पानी। बिहान खाली पेट कागती पानी पिउनु स्वास्थ्यका लागि अत्यन्त लाभदायक प्राकृतिक उपाय हो। कागतीमा प्रशस्त मात्रामा पाइने भिटामिन सी, एन्टिअक्सिडेन्ट र प्राकृतिक अम्लीय तत्त्वहरूले शरीरलाई भित्रबाट सफा र सक्रिय बनाउँछन्। रातभरि सुतेको अवस्थामा शरीरभित्र जम्मा भएका विषाक्त पदार्थलाई बाहिर निकाल्न कागती पानीले महत्त्वपूर्ण भूमिका खेल्छ। कागती पानी पिउन साथ पाचन प्रणाली सक्रिय हुन्छ। पेटमा जम्मा भएको ग्यास कम हुन्छ, खाना पच्ने क्षमता बढ्छ र कब्जियतको समस्या घट्दै जान्छ। धेरै मानिसलाई बिहानै पेट भारी भएको महसुस हुन्छ, तर नियमित रूपमा कागती पानी सेवन गर्ने बानीले पेट हलुका राख्छ र दिशा नियमित हुन मद्दत गर्छ। यसले अम्लपित्त र जलन जस्ता समस्यालाई पनि कम गर्छ। कागती पानीले रोग प्रतिरोधात्मक शक्ति बढाउँछ। भिटामिन सीले शरीरलाई संक्रमणसँग लड्न सक्षम बनाउँछ र रुगाखोकी, ज्वरो तथा मौसमी रोगबाट जोगाउँछ। विशेष गरी बदलिन्दो मौसममा कागती पानी पिउने बानीले शरीरलाई सुरक्षित राख्न सहयोग गर्छ। यसले घाँटी दुख्ने र शरीर दुखाइ जस्ता समस्यामा पनि राहत दिन्छ। तौल नियन्त्रणका लागि पनि कागती पानी निकै उपयोगी हुन्छ। यसले शरीरको मेटाबोलिजम बढाउँछ, जसले बोसो पगाल्ने प्रक्रिया छिटो बनाउँछ। खाली पेट कागती पानी पिउँदा भोक नियन्त्रणमा रहन्छ र अनावश्यक खाने बानी कम हुन्छ। त्यसैले तौल घटाउन चाहने व्यक्तिहरूका लागि यो प्रभावकारी घरेलु उपाय हो। कागती पानीले छालाको स्वास्थ्यमा पनि सकारात्मक प्रभाव पार्छ। शरीरभित्रको फोहोर राम्ररी बाहिर निस्कँदा छालामा दाना, पिम्पल र कालोपन कम हुँदै जान्छ। छाला सफा, चम्किलो र ताजगीयुक्त देखिन थाल्छ। साथै कागती पानीले बुढ्यौलीका लक्षण ढिलो देखिन मद्दत गर्छ। कागती पानी कलेजो र मृगौलाका लागि पनि फाइदाजनक हुन्छ। यसले कलेजोको कामलाई सक्रिय बनाउँछ र शरीर डिटक्स गर्ने प्रक्रियालाई सहज बनाउँछ। पिसाबको माध्यमबाट हानिकारक पदार्थ बाहिर निकाल्न सहयोग गर्छ।
यसलाई तयार गर्न एक गिलास मनतातो पानीमा आधा कागती निचोरेर पिउनुहोस्। सकेसम्म चिनी वा नुन नमिसाउनुहोस्। नियमित रूपमा बिहान खाली पेट कागती पानी पिउने बानीले तपाईंको स्वास्थ्यमा उल्लेखनीय सुधार ल्याउन सक्छ।
मह प्रकृतिले दिएको एक अमूल्य उपहार हो, जसलाई आयुर्वेदमा प्राकृतिक औषधिको रूपमा लिइन्छ। बिहान खाली पेट एक चम्चा शुद्ध मह खानु शरीरका लागि अत्यन्त लाभदायक हुन्छ। रातभरि सुतेपछि शरीर कमजोर र निष्क्रिय अवस्थामा हुन्छ। यस्तो समयमा महले शरीरलाई तुरुन्त ऊर्जा प्रदान गर्छ र दिनको सुरुवात फुर्तिलो बनाउँछ। महले पाचन प्रणालीलाई मजबुत बनाउँछ। यसले पेटभित्रका राम्रो जीवाणुलाई सक्रिय बनाई खराब जीवाणुलाई नियन्त्रणमा राख्न मद्दत गर्छ। नियमित रूपमा खाली पेट मह सेवन गर्दा ग्यास, कब्जियत, अपच र पेट दुखाइ जस्ता समस्यामा क्रमशः सुधार देखिन्छ। पेट सफा रहँदा शरीर हलुका महसुस हुन्छ र भोक पनि सन्तुलित हुन्छ। रोग प्रतिरोधात्मक शक्ति बढाउन महको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। महमा पाइने प्राकृतिक एन्टिब्याक्टेरियल र एन्टिअक्सिडेन्ट गुणले शरीरलाई संक्रमणसँग लड्न सक्षम बनाउँछ। रुगाखोकी, खोकी, घाँटी दुख्ने र ज्वरो जस्ता समस्याबाट बच्न मह अत्यन्त उपयोगी हुन्छ। विशेष गरी जाडो मौसममा खाली पेट मह सेवन गर्ने बानीले शरीरलाई सुरक्षित राख्छ। महले रगत शुद्ध गर्न पनि सहयोग गर्छ। यसले शरीरभित्रको विषाक्त पदार्थ बाहिर निकाल्न मद्दत गर्छ, जसको सकारात्मक असर छालामा देखिन्छ। नियमित मह सेवन गर्ने मानिसको छाला सफा, चम्किलो र स्वस्थ देखिन थाल्छ। छालामा आउने दाना, पिम्पल र एलर्जी कम हुँदै जान्छ। तौल नियन्त्रणका लागि पनि मह निकै प्रभावकारी मानिन्छ। धेरैलाई लाग्छ मह मिठो भएताले तौल बढाउँछ, तर वास्तविकतामा खाली पेट सही मात्रामा मह सेवन गर्दा बोसो घटाउन मद्दत गर्छ। यसले मेटाबोलिजम बढाउँछ र अनावश्यक चिनी खाने चाहना कम गर्छ। तौल घटाउन चाहने व्यक्तिका लागि यो प्राकृतिक विकल्प हो। महले दिमागलाई पनि सक्रिय बनाउँछ। यसले स्मरण शक्ति सुधार गर्छ, तनाव कम गर्छ र मानसिक थकान हटाउन सहयोग पुर्याउँछ। बिहानै मह सेवन गर्दा दिनभरि ध्यान केन्द्रित गर्न सजिलो हुन्छ। मह सेवन गर्दा सधैँ शुद्ध र प्राकृतिक मह प्रयोग गर्नु अत्यन्त जरुरी छ। धेरै तातो पानीमा मह नमिसाउनुहोस्, नत्र यसको गुण नष्ट हुन सक्छ। एक चम्चा मह सिधै खानु वा हल्का मनतातो पानीसँग सेवन गर्नु उपयुक्त हुन्छ। नियमित रूपमा खाली पेट मह खाने बानीले शरीरलाई भित्रबाट स्वस्थ बनाउँछ र धेरै रोगबाट जोगाउँछ।
तातो पानीसँग बेसार। बेसार प्राचीन समयदेखि नै आयुर्वेदमा औषधिको रूपमा प्रयोग हुँदै आएको प्राकृतिक तत्व हो। बिहान खाली पेट तातो पानीसँग चिम्टीभर बेसार सेवन गर्नु शरीरका लागि अत्यन्त लाभदायक हुन्छ। बेसारमा पाइने कर्क्युमिन नामक तत्त्वले शरीरभित्रको सुजन कम गर्न, संक्रमणसँग लड्न र रोग प्रतिरोधात्मक शक्ति बढाउन महत्त्वपूर्ण भूमिका खेल्छ। रातभरि शरीरभित्र जम्मा भएका विषाक्त पदार्थलाई बाहिर निकाल्न तातो पानीसँग बेसार निकै प्रभावकारी हुन्छ। यसले रगतलाई सफा गर्छ र शरीरको डिटक्स प्रक्रिया सक्रिय बनाउँछ। नियमित सेवनले कलेजोको कामलाई सुधार गर्छ, जसले शरीरलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। कलेजो राम्रोसँग काम गर्दा छाला पनि सफा र चम्किलो देखिन थाल्छ। तातो पानीसँग बेसार पिउनु जोर्नी दुखाइ र शरीर दुखाइका लागि पनि लाभदायक हुन्छ। गठिया, कम्मर दुखाइ, घुँडा दुखाइ जस्ता समस्यामा बेसारले सुजन घटाएर राहत दिन्छ। बिहानै सेवन गर्दा दिनभरि शरीर हलुका र आरामदायी महसुस हुन्छ। पाचन प्रणाली सुधार गर्न पनि बेसार उपयोगी हुन्छ। यसले पेटभित्रको ग्यास कम गर्छ, अपच घटाउँछ र आन्द्राको गतिविधिलाई सहज बनाउँछ। कब्जियतको समस्या भएका व्यक्तिहरूका लागि तातो पानीसँग बेसार नियमित सेवन गर्नु फाइदाजनक मानिन्छ। बेसारले रोग प्रतिरोधात्मक शक्ति बढाउने भएकाले मौसमी रोगबाट जोगिन पनि मद्दत गर्छ। रुगाखोकी, ज्वरो, घाँटी दुख्ने जस्ता समस्याबाट बच्न बिहान खाली पेट बेसार सेवन गर्नु उपयोगी हुन्छ। साथै यसले शरीरभित्र लुकेका साना संक्रमणलाई पनि नियन्त्रणमा राख्छ। यसलाई सेवन गर्न एक गिलास तातो पानीमा चिम्टीभर शुद्ध बेसार मिसाएर राम्ररी घोल्नुहोस् र बिस्तारै पिउनुहोस्। अत्यधिक मात्रा प्रयोग गर्नु हुँदैन। नियमित र सन्तुलित सेवनले तातो पानीसँग बेसारले शरीरलाई भित्रबाट बलियो र स्वस्थ बनाउँछ।
भिजाएको मेथीदाना। मेथीदाना सानो देखिए पनि यसको स्वास्थ्य लाभ अत्यन्त ठूलो छ।
रातभरि पानीमा भिजाएर राखिएको मेथीदाना बिहान खाली पेट सेवन गर्नु धेरै रोगका लागि प्राकृतिक उपचार जस्तै मानिन्छ। मेथीमा पाइने फाइबर, एन्टिअक्सिडेन्ट र आवश्यक खनिज तत्त्वले शरीरलाई भित्रबाट मजबुत बनाउँछन्। भिजाएको मेथीदाना मधुमेह नियन्त्रणका लागि विशेष रूपमा उपयोगी हुन्छ। यसले रगतमा चिनीको मात्रा सन्तुलनमा राख्न मद्दत गर्छ। नियमित रूपमा खाली पेट मेथीदाना सेवन गर्ने व्यक्तिमा चिनीको स्तर क्रमशः नियन्त्रणमा आउँदै जान्छ। त्यसैले मधुमेह भएका व्यक्तिका लागि यो अत्यन्त लाभदायक मानिन्छ। मेथीदानाले पाचन प्रणालीलाई सुधार गर्छ। यसले पेटको ग्यास, अपच र कब्जियतको समस्या कम गर्छ। आन्द्राको सफाई राम्रो हुँदा पेट हलुका महसुस हुन्छ र भोक पनि सन्तुलित हुन्छ। पेट दुख्ने र पेट पोल्ने समस्या पनि घट्दै जान्छ। तौल घटाउन चाहने व्यक्तिहरूका लागि पनि भिजाएको मेथीदाना उपयोगी हुन्छ। यसले मेटाबोलिजम बढाउँछ र बोसो जम्ने प्रक्रिया कम गर्छ। साथै लामो समयसम्म पेट भरिएको महसुस गराउने भएकाले अनावश्यक खाने बानी कम हुन्छ। मेथीदानाले कोलेस्ट्रोल नियन्त्रण गर्न पनि मद्दत गर्छ। यसले खराब कोलेस्ट्रोल घटाएर हृदयलाई स्वस्थ राख्छ। नियमित सेवनले मुटु सम्बन्धी रोगको जोखिम कम गर्न सहयोग पुर्याउँछ। भिजाएको मेथीदाना सेवन गर्न राति एक चम्चा मेथीदाना एक गिलास पानीमा भिजाएर राख्नुहोस्। बिहान खाली पेट दाना चपाएर खानुहोस् र त्यही पानी पनि पिउनुहोस्। नियमित रूपमा यो बानी अपनाउँदा शरीर स्वस्थ, सन्तुलित र रोगमुक्त बन्न छाल्छ। भिजाएको बदाम, एलोभेरा रस र फलफूल। बिहान खाली पेट भिजाएको बदाम खानु शरीर र दिमाग दुवैका लागि अत्यन्त लाभदायक मानिन्छ। बदाममा प्रशस्त मात्रामा प्रोटिन, स्वस्थ बोसो, भिटामिन ई र खनिज तत्त्व पाइन्छन्। रातभरि पानीमा भिजाएर बोक्रा हटाई बिहान 4देखि 5वटा बदाम सेवन गर्दा स्मरण शक्ति बढ्छ, दिमाग तेज हुन्छ र एकाग्रता सुधार हुन्छ। बच्चादेखि वृद्धसम्म सबैका लागि बदाम उपयोगी हुन्छ। नियमित सेवनले कमजोरी हटाउँछ, हड्डी बलियो बनाउँछ र मुटुको स्वास्थ्य राम्रो राख्न सहयोग गर्छ। भिजाएको बदामले शरीरलाई दीर्घकालीन ऊर्जा दिन्छ र दिनभरि थकान महसुस हुन दिँदैन। अध्याय 7 अन्तर्गत एलोभेरा रस बिहान खाली पेट सेवन गर्नु पेट र छालाको स्वास्थ्यका लागि अत्यन्त प्रभावकारी हुन्छ। एलोभेरामा पाइने प्राकृतिक तत्त्वले आन्द्रालाई सफा गर्छ र कब्जियतको समस्या कम गर्छ। पाचन प्रणाली राम्रो भएपछि शरीरमा विषाक्त पदार्थ जम्न पाउँदैन। एलोभेरा रसले छालाको दाना, एलर्जी र जलन कम गर्न मद्दत गर्छ। साथै यसले कलेजोको काम सुधार गरेर शरीरलाई भित्रबाट डिटक्स गर्छ। नियमित रूपमा खाली पेट एलोभेरा रस सेवन गर्दा पेट हलुका महसुस हुन्छ, रोग प्रतिरोधात्मक शक्ति बढ्छ र शरीर तन्दुरुस्त रहन्छ। तर अत्याधिक मात्रा सेवन गर्नु हुँदैन, एक सानो गिलास पर्याप्त हुन्छ। अध्याय 8मा बिहान खाली पेट फलफूल खाने बानीलाई अत्यन्त स्वस्थ मानिन्छ। फलफूलमा पाइने फाइबर, भिटामिन र खनिज तत्त्वले शरीरलाई प्राकृतिक शक्ति प्रदान गर्छ। स्याउ, केरा, पपैया, सुन्तला जस्ता मौसमी फलफूलले पाचन सुधार गर्छन् र पेट सफा राख्छन्। खाली पेट फलफूल खाँदा शरीरले पोषण तत्त्व राम्रोसँग अवशोषण गर्न सक्छ। यसले तौल नियन्त्रणमा राख्न, रोग प्रतिरोधात्मक शक्ति बढाउन र दिनभरि शरीरलाई हलुका राख्न मद्दत गर्छ। बिहान फलफूलबाट दिनको सुरुवात गर्दा शरीर स्वस्थ, ऊर्जावान र रोगबाट सुरक्षित रहन्छ।